Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige Vijay Pathमा पुनः तपाईहरु बीचमा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु नवीन थापाज्यूको। नमस्कार सर, म हजुरको भिडियो रेगुलर हेर्छु अनि हजुरलाई क्वेसन्स 5% को लेभलमा सीएनसी भाउचर आउँदैन सर भन्नुभएको छ। 5% को लेभलमा सीएनसी भाउचर भन्नुभएको छ। अब तपाईँ 5% सीएनसी भाउचर भनेको चाहिँ के हो भने 4 महिना 100 अथवा 60 पिबी पुरा भइसकेपछि आउने भाउचरलाई सीएनसी भाउचर भनिन्छ। अब यस्तो यही सोध्नु भएको हो भने किन नआउनु? तपाईँ 5%मा 8% जति पर्सेन्टमा जे भए पनि तपाईँले यदि लगातार 4 महिना 100 अथवा 60 पिबीको लगातार पर्चेज गर्नुभएको छ 2 देखि 14 तारिकको बिचमा भने तपाईँले सीएनसीको जो भाउचर हो त्यो प्राप्त गर्न सक्नुहुनेछ। त्यसमा कुनै पनि डाउट छैन, जसले पनि त्यो प्राप्त गर्न सक्छ भने। अब यदि तपाईँले 5%मा हुँदाखेरि सीएनसी गर्नुभयो 60 अथवा 100 पिबीको हो, त्योबाट बोनस भाउचर चाहिँ सीएनसी भाउचर भन्ने अलग हो, 4 महिना कम्प्लिट गरिसकेपछि आउने भाउचरले चाहिँ सीएनसी भाउचर भनिन्छ। अब त्यो महिनामा सीएनसी गरेको बेलामा तपाईँलाई यदि बोनस भाउचर चाहिँ आउँछ कि आउँदैन भनेर यदि प्रश्न गर्नुभएको छ भने तपाईँको पहिलो महिना आउँदैन, किनकि 100 पिबी नै गर्नुभएको छ भने पनि पहिलो महिना तपाईँ 5% हुनुहुन्छ भने लगभग 145 रुपियाँको भाउचर बनेको हुन्छ। 145मा पनि 15% ट्याक्स काट्दाखेरि कमै हुन्छ, त्यो कारणले तपाईँको आउँदैन। किनकि भाउचर तब आउँछ जब 160 रुपियाँभन्दा माथिको बोनस भाउचर कुरा गरेको छु है मैले। बोनस भाउचर चाहिँ तपाईँको तब आउँछ जब तपाईँको कमसेकम 160 रुपियाँभन्दा माथिको बोनस बनेको छ भने बल्ल तपाईँको भाउचर भनेर आएको हुन्छ। यदि 160 भन्दा कम छ भने त्यो अहिले तपाईँको हेल्दी लिभिङकै जुन तपाईँको खाता छ, तपाईँको एकाउन्ट छ आफ्नो, हो त्यसैमा होल्ड भएको हुन्छ। अब अर्को महिना पनि तपाईँले सीएनसी गर्नुहुन्छ 100 पिबीको अथवा जति पनि छ 100 पिबी, किनकि 60 पिबी गर्नुभयो भने त झन् 3 महिना लाग्ला धन्दै। त यदि 100 पिबी गर्नुभएको छ भने चाहिँ अर्को महिना पनि तपाईँको बनेको हुन्छ, त्यो 160 भन्दा अर्को महिनाको पनि मिलाएर 160 भन्दा धेरै हुन्छ, त्यो कारणले अर्को महिना चाहिँ तपाईँको बोनस भाउचर पनि आएको हुन्छ। बाँकी सीएनसी भाउचरकै कुरा गर्नुभएको भए चाहिँ ध्यान राख्नु होला, सीएनसी भाउचर भनेको चाहिँ 4 महिना कम्प्लिट भइसकेपछि पाँचौँ महिनामा आउने भाउचर हो। त्यो लगभग 12 देखि अर्को महिनाको पाँचौँ महिनाको 12 देखि 19 तारिकको बिचमा आउँछ। प्रतीक्षा गर्नुहोस्। 5%मै भए पनि जुन पर्सेन्टमा भए पनि तपाईँको सीएनसी भाउचर आउँछ। 5%देखि लिएर डबल युनिभर्सल क्राउन डाइरेक्टरसम्मको लागि सबै मान्छेहरूले, किनकि यो सेल्फ पर्चेज लगातार गरे बापत आउने यो भाउचर भएको कारणले यो हर व्यक्तिलाई आउँछ, यसमा केही पनि डाउट गर्नु पर्दैन। पूजा लिम्बुज्यूको क्वेसन छ, नाइस भिडियो कम्प्लिमेन्ट दिनुभएको छ, thank you very much. Sujan ढकालज्यूले sir I support बाहिरको बोक्रा पनि खाने हो भन्नुभएको छ। तपाईँ क्याप्सुल जुनसुकै पनि क्याप्सुल छ, कुनै पनि क्याप्सुल त खोलेर थोरै खानुहुन्छ, त्यो क्याप्सुल सहित नै खाने हो। क्याप्सुल पनि एउटा फुड प्रोडक्ट्स हुन्छ, तपाईँको पेटमा गएर त्यो अटोमेटिक लगभग 30-40 सेकेन्डभित्रमा त्यो गल्छ, गलेर सबै त्यहाँभित्रका तत्त्वहरू बाहिर निक्लिन्छ अनि त्यसपछि त्यसले काम गर्न थाल्ने हो। त सो त्यो बाहिर हेर्दाखेरि प्लास्टिक जस्तो देखिन्छ अथवा क्याप्सुलको पनि खोल प्लास्टिक जस्तो देखिन्छ हो, त्यो कारणले हो कि किन होला जस्तो लाग्छ, केही पनि हुँदैन। तपाईँले यदि प्र्याक्टिकली हेर्न चाहनुहुन्छ भने त्यसलाई लगभग मनतातो पानीमा 20-30 सेकेन्डलाई डुबाएर छोडिदिनु, जम्मा मनतातो पानीमा 20-30 सेकेन्ड डुबाएर छोडिदिनु, त 20-30 सेकेन्डमा नै त्यो फुल्छ, गल्छ अनि त्यसपछि त्यो भित्रका चिजहरू बाहिर सबै निक्लिन्छ अनि त्यो पनि खानाको साथमा डाइल्युट भएर जान्छ। त्यसो बिल्कुल पनि कन्फ्युज नहुनु, बिल्कुल पनि कन्फ्युज नहुनु, किनकि तपाईँको सीएनसी यो कुनै पनि क्याप्सुल एउटा फुड प्रोडक्ट्स नै हुन्छ, बाहिरको खोल पनि, त्यसलाई तपाईँले सहज रूपमा खान सक्नुहुनेछ, कोट्याएर अथवा निकालेर खाइरहनु पर्दैन, ठिक छ। त्यस्तै भेषज काफ्लेजीको क्वेसन छ, सर मलाई सानो दाग छातीमा, मैले रोज 60वटा ट्याब्लेट युज गरेको, 6वटा भन्नुभयो होला, 60 लेख्नु भएको छ, ठिक हुन्छ भन्नुभएको छ। अब के के प्रयोग गर्नुभएको छ त्यो तपाईँले स्पष्ट खोल्नु भएको छैन, तैपनि जुन कुनै पनि सप्लिमेन्ट्स प्रयोग गर्नुभएको छ त्यसलाई राम्रोसँग प्रयोग गर्नु। नोनी प्रयोग गर्नुभएको होला, ज्ञानोदरमा प्रयोग गर्नुभएको होला, फ्ल्याक्सोइल प्रयोग गर्नुभएको होला, त यो सम्पूर्ण क्याप्सुललाई राम्रोसँग प्रयोग गर्नु अवश्य ठिक हुन्छ। जब कैयौँको ठिक भएको छ तपाईँको पनि ठिक हुन्छ, कुनै दुश्मनी त छैन, हैन। त सो नियमपूर्वक सही तरिकाले पर्याप्त रूपमा पानी पिउनु, राम्रोसँग यो सम्पूर्ण सप्लिमेन्ट्सलाई प्रयोग गर्नु, बेटर नै रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ।
जस्तै कल्पना घैरेज्यूको क्वेसन छ, सर नमस्कार, म 42 इयर्स भएँ, आजभन्दा 4 वर्ष पहिले हल्का रिँगाटा लाग्ने र विकनेस भएर चेक गर्दा थाइराइड र बीपी हाई 130/90 देखियो। दुवैको औषधि खाँदा पनि हल्का रिँगाटा लाग्न छोडेको छैन। बीपीको सम्बन्ध कम डोजको औषधि खाएको छु। मेरो यो सबै समस्याको लागि कुन सप्लिमेन्ट्स युज गर्ने बताइदिए आभारी हुने थिएँ भन्नुभएको छ। रिँगाटा लाग्ने र बीपीको कारण, बीपीको समस्या भन्नुभएको छ। बीपीको कारणले उहाँले अनि थाइरोइडमा पनि भन्नुभएको छ। अब थाइरोइड बीपी यो दुइटैको लागि कमनली काम गर्नुको लागि तपाईँले सर्वप्रथम नोनीलाई प्रयोग गर्नु। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक तपाईँले एक एक क्याप्सुल नोनीको प्रयोग गर्न सक्नुहुनेछ। सुरुवातमा एक एक, पछि पछि दुई दुई पनि लिन सक्नुहुन्छ, तर अहिले तपाईँलाई एक एक नै लिनु। थाइरोइड छ, बीपीको भन्नुभएको छ, एउटा नै लिनु, अहिले दुईवटा नलिनु। साथमा तपाईँले फ्ल्याक्स ओइल प्रयोग गर्न सक्नुहुन्छ। फ्ल्याक्स ओइललाई पनि बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसले तपाईँको ब्लड प्रेसरलाई नर्मल गर्नको लागि पनि मद्दत गर्छ, किनकि ब्लड प्रेसर हुनुको मुख्य कारण भनेको रगतमा बोसोको मात्रा बढ्नु अथवा रगतमा चिल्लो पदार्थको मात्रा बढ्नु, त्यसलाई ट्राइग्लिसराइड्स भनिन्छ, ठिक छ। हो, त्यो कारणले बिस्तारै बिस्तारै रगत बाक्लो हुँदै जान्छ र त्यही भेसेल्सबाट, त्यही नसाबाट त्यति नै रगत अगाडि बढ्नको लागि मुटुले प्रेसर दिनुपर्ने हुन्छ। वास्तवमा त्यही नै वास्तवमा ब्लड प्रेसर हो। त सो भने कोलेस्ट्रल जम्नु पनि अर्को एउटा कारण हो नसाहरूमा, जसको कारणले पनि रगतको फ्लोलाई रोकिदिएको हुन्छ, त्यो कारणले पनि यस्तो भएको हुन्छ। त म्याक्सिमम् समयमा म्याक्सिमम् टाइम ब्लड प्रेसर हुनु भनेको चाहिँ ट्राइग्लिसराइड्सको मात्रा रगतमा बढ्नु अथवा रगत बाक्लो हुनु अथवा रगतमा बोसोको मात्रा मिल्नु हो, त्यो नै वास्तवमा ब्लड प्रेसरको मुख्य कारण हो। अन्त सो त यसको लागि तपाईँले यदि omega 3 fatty acids, omega 6 fatty acids यदि लिनुभयो भने त यसले रगतमा भएको त्यो बोसोलाई बिस्तारै बिस्तारै पगालिदिन्छ, रगतमा भएको त्यो बोसोलाई अथवा कोलेस्ट्रललाई हटाइदिन्छ, पगालिदिन्छ, जसको कारणले रगत मुटुले ब्लडलाई फ्लो गर्नको लागि अथवा ब्लडलाई अगाडि बढाउनको लागि निकै नै सहज हुन्छ। त सो एक त फ्ल्याक्स ओइललाई प्रयोग गर्न सक्नुहुन्छ बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि भने अर्को ब्लड प्रेसरलाई नियन्त्रण गर्नको लागि अथवा नर्मल गर्नको लागि एक न हाई न डाउन, हैन, न हाई नो लो, त यसलाई ब्यालेन्स गर्नको लागि अर्को जुन प्रोडक्ट्स प्रयोग गरिन्छ त्यो हो ज्ञानोदरमा। बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि ज्ञानोदर्मालाई पनि प्रयोग गर्न सक्नुहुनेछ। भने यो 3 प्रोडक्ट्स भयो। साथमा तपाईँले किनकि लेडिज हुनुहुन्छ, लेडिज सायद लेडिज नै हुनुहुन्छ, त सो तपाईँले शतावरी म्याक्सलाई पनि यदि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। खाना खाएपछि बिहान दिउँसो बेलुका 3 पटक शतावरी म्याक्सलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। थाइरोइड र ब्लड प्रेसरको भन्नुभएको छ, रियाटा लाग्ने समस्या, त्यो सो यति नै लिनु। शतावरी म्याक्सले पनि तपाईँलाई एउटा टनिकको काम गर्छ। अनि अन्य लेडिज नै कैयौँ समस्याहरू हुन्छ, त्यो हामीलाई अहिले थाहा हुँदैन, हो त्यसको लागि पनि यसले कभर गर्ने भएको कारणले तपाईँले यसलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। त यो सम्पूर्ण प्रोडक्ट्सको बारेमा डिटेल्समा जान्नको लागि वेस्टी बेपथ नोनी भनेर टाइप गर्नु, युट्युबमा गएर वेस्टी बेपथ ज्ञानोदर्मा भनेर टाइप गर्नु, वेस्टी बेपथ फ्ल्याक्सोइल भनेर टाइप गर्नु र वेस्टी बेपथ शतावरी म्याक्स भनेर टाइप गर्नुभयो भने यो सम्पूर्ण भिडियोको बारेमा डिटेल्समा जानकारी हासिल गर्न सक्नुहुनेछ, यसको बारेमा जान्न सक्नुहुनेछ। त पर्याप्त रूपमा पानी पिउनु, किनकि कुनै पनि सप्लिमेन्ट्स प्रयोग गर्दै हुनुहुन्छ भने एउटा अनिवार्य शर्त भनेको, किनकि सप्लिमेन्ट्स तपाईँको शरीरमा प्रपरली काम गर्नको लागि शरीरलाई पर्याप्त रूपमा पानी दिनुपर्ने हुन्छ, किनकि हाम्रो शरीर 70% पानीबाटै बनेको छ। त पर्याप्त रूपमा पानी यदि पिउनु भयो भने सप्लिमेन्ट्सले पनि राम्रोसँग काम गर्छ, त्यतिकै पनि पानी शरीरको लागि निकै नै महत्त्वपूर्ण हुन्छ। यो ह्याबिट्सलाई पनि बिस्तारै बिस्तारै बसाउने कोसिस गर्नुभयो भने पनि तपाईँको स्वास्थ्यको लागि निकै नै राम्रो हुन्छ। Prevention is better than care भनिन्छ नि, त रोग लाग्नै नदिनु नै बेस हो, रोग लाग्नुभन्दा पहिला, हैन। त यसको लागि तपाईँ हमेसा सचेत रहनुहोला। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बेस्टी बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.